नगरपालिकाको 18औं नगरसभामा हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। प्रजातन्त्र पुनर्स्थापनाको लागि विभिन्न चरणमा भएका जनआन्दोलन र सङ्घर्षहरूमा जीवन उत्सर्ग गर्नुभएका प्रातस्मरणीय शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै विभिन्न समयकालमा भएका जनआन्दोलनहरूमा घाइते भएका, प्रवास तथा भूमिगत भएर राजनैतिक र सामाजिक परिवर्तनमा महत्त्वपूर्ण योगदान गर्नुभएका सम्पूर्ण योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्दछौँ। नेपाल मजदुर किसान पार्टीको तर्फबाट निर्वाचित हामी जनप्रतिनिधिहरू पार्टीको सिद्धान्त र विचारलाई आत्मसात गर्दै जनताको सेवामा समर्पण भावले लागिरहेका छौँ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष एवं वरिष्ठ राजनीतिज्ञ कमरेड नारायणमान बिजुक्छे रोहितज्यूद्वारा लिखित पुस्तक 100 वर्षपछिको भक्तपुर तथा पार्टीको घोषणापत्रलाई सार्थकता दिन हामी जनप्रतिनिधिहरू निरन्तर लागि परेका छौँ र भविष्यमा समेत लागिरहनेछौँ। भक्तपुर नगरलाई एक नमुना नगरको रूपमा अघि बढाउन महत्त्वपूर्ण योगदान पुर्याउनुहुने पार्टीका नेता, अग्रज कार्यकर्ताहरू, स्थानीय जनता, पूर्व जनप्रतिनिधिहरू लगायत सम्पूर्ण महानुभावहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। यसरी अग्रजहरूले अँगाल्नु भएको इमान्दारिता तथा सत्मार्गमा हामी सम्पूर्ण जनप्रतिनिधिहरू निस्वार्थपूर्वक जनताको सेवामा रहने अठोटका साथ हामी अघि बढिरहेका छौँ। सम्पूर्ण नगरवासीहरूको इच्छा आकांक्षा अनुरूप ऐतिहासिक एवं सांस्कृतिक नगरका नगरवासीहरूको जनजीविकासँग जोड्दै यस्ता सांस्कृतिक गतिविधिहरूलाई भविष्यमा समेत निरन्तरता दिँदै जानेछौँ। विश्व सम्पदा क्षेत्रमा सूचीकृत हाम्रो नगर भक्तपुरमा पर्यटकहरूको बढीभन्दा बढी आगमन गराउन समय समयमा विभिन्न उत्सवहरू, सन्ध्याकालीन पदयात्रा तथा सांस्कृतिक गतिविधिहरूको आयोजना गरी भक्तपुरलाई जीवन्त नगरको परिचयलाई निरन्तरता दिने सम्बन्धमा आवश्यक प्रबन्ध गर्दै आएका छौँ। सभासदज्यूहरू, नेपाली युवाहरू रोजगारी तथा उच्च शिक्षा अध्ययन गर्न विदेश पलायन हुने क्रम बढ्दो छ। देश युवाविहीन र ज्येष्ठ नागरिकहरूको देशको रूपमा अघि बढिरहेको चिन्ताजनक अवस्थामा सरकारले यसको जिम्मेवारी वहन गर्नुपर्छ। नगरका युवाहरूलाई देशमै जीवनयापनको लागि आवश्यक सिपमूलक तालिमहरू प्रदान गर्दै आएकोमा यस्ता कार्यक्रमलाई यस वर्ष पनि निरन्तरता दिँदै उद्यमशीलताको लागि उद्यमशील ऋण व्यापक बनाउने प्रयास गर्दैछ। महिला, अपाङ्गता भएका व्यक्ति, दलित, सीमान्तकृत समुदाय, अति विपन्न जनसमुदाय आदिलाई सामाजिक र आर्थिक विकासको मूलधारमा ल्याउन विशेष कार्यक्रमहरू सञ्चालन गर्ने प्रयास गर्दैछौँ। भक्तपुर नगरपालिकाले सामाजिक विकासको लागि समावेशिताको सिद्धान्त अनुसार विभिन्न योजना तथा कार्यक्रमहरू सञ्चालन एवं सुशासन लागू गरी उन्नत समाजको निर्माण गर्न अघि बढिरहेको छ। विक्रम सम्वत 2079मा भएको स्थानीय तहको निर्वाचनमा नेपाल मजदुर किसान पार्टीको घोषणा पत्र मार्फत जनता समक्ष गरेको वचन पूरा गर्न शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण, खानेपानी, सरसफाई, पर्यटन, भौतिक पूर्वाधार तथा सुशासन प्रवर्धन, उपलब्ध स्रोत र साधनको अधिकतम उपयोग गरी स्थानीय युवाहरूलाई उद्यमशील र स्वरोजगार लगायतका कार्यलाई प्राथमिकताका साथ नगर प्रमुखज्यूले प्रस्तुत गर्नुभई यस सभाबाट पारित भएको नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्न यो बजेट केन्द्रित भएको जानकारी गराउँदछौँ। सभाध्यक्षज्यू, अब म चालु आर्थिक वर्ष 2081-82 को बजेट कार्यान्वयनको संक्षिप्त समीक्षा प्रस्तुत गर्न अनुमति चाहन्छु। चालु आर्थिक वर्ष 2081-82 का लागि कुल 2 अर्ब 66 करोड 43 लाख 10 हजार रुपैयाँको अनुमानित बजेट तयार गरिएको थियो, जसमध्ये नगरपालिकाको आन्तरिक आयतर्फ 65 करोड 83 लाख 10 हजार रुपैयाँ आम्दानी हुने अपेक्षा गरिएकोमा 2082 जेठ मसान्तसम्ममा 49 करोड 21 लाख 25 हजार रुपैयाँ यथार्थ आम्दानी भयो, जुन अनुमानित आम्दानीको 74.75% हुन आउँछ। सम्पत्ति तथा भूमिकर, घर बहाल कर, पर्यटन सेवा शुल्क, व्यवसाय कर, नगरपालिकाद्वारा उत्पादित कम्पोस्ट मल बिक्री, पार्किङ तथा जल मनोरञ्जन शुल्क, छायाङ्कन दस्तुर लगायतमा चालु आर्थिक वर्षका लागि अनुमान गरिएको बमोजिम आम्दानी भएको देखिन्छ। बाह्य स्रोततर्फ राजस्व बाँडफाँडमा सङ्घ, प्रदेश र मालपोत रजिस्ट्रेसन समेत गरी 17 करोड 29 लाख 13 हजार रुपियाँ अनुमान गरिएकोमा चालु आर्थिक वर्ष जेठ मसान्तसम्ममा 15 करोड 11 लाख 84 हजार रुपियाँ प्राप्त भई 87.43% प्रगति भयो। राजस्व बाँडफाँड समेत नेपाल सरकार र प्रदेश सरकारबाट वित्तीय समानीकरण, सशर्त समपूरक र विशेष अनुदान, सामाजिक सुरक्षा भत्ता, सडक बोर्ड नेपालबाट गरी कुल बाह्य स्रोत र 1 अर्ब 80 करोड 22 लाख 18 हजार प्राप्त हुने अनुमान गरिएकोमा चालु आर्थिक वर्षको जेठ मसान्तसम्ममा कुल 1 अर्ब 25 करोड 14 लाख 9 हजार रुपियाँ अर्थात् 69.44% आम्दानी भएको जानकारी गराउँदछौँ। चालु आर्थिक वर्ष 2081-82मा चालु खर्चतर्फ रु 1 अर्ब 57 करोड 3 लाख 10 हजार विनियोजन गरिएकोमा 2082 जेठ मसान्तसम्मको कुल चालु खर्च 1 अर्ब 6 करोड 9 लाख 49 हजार रुपियाँ अर्थात् 67.56% भएको छ। असार मसान्तसम्ममा चालु खर्च बढेर रु 1 अर्ब 30 करोड 82 लाख 92 हजार हुने संशोधित अनुमान भएको छ। पुँजीगत खर्च चालु आर्थिक वर्षमा रु 99 करोड 40 लाख विनियोजन गरिएकोमा 2082 जेठ मसान्तसम्ममा रु 44 करोड 64 लाख 44 हजार अर्थात् 44.91% यथार्थ खर्च भयो भने असार मसान्तसम्ममा उक्त खर्च बढेर रु 59 करोड 53 लाख 60 हजार हुने संशोधित अनुमान छ। वित्तीय व्यवस्थातर्फ चालु आर्थिक वर्ष 2081-82मा रु 10 करोड विनियोजन गरिएकोमा 2082 जेठ मसान्तसम्ममा रु 6 करोड 28 लाख 54 हजार अर्थात् 62.85% खर्च भयो भने असार मसान्तसम्ममा उक्त खर्च बढेर 11 करोड रुपैयाँ हुने संशोधित अनुमान छ। चालु पुँजीगत र वित्तीय व्यवस्थातर्फको खर्च जोड्दा असार मसान्तसम्ममा रु 2 अर्ब 1 करोड 36 लाख 52 हजार गरी कुल बजेटको 75.57% खर्च हुने संशोधित अनुमान गरिएको छ। पुँजीगत तर्फका सम्पदा पुनर्निर्माणसँग सम्बन्धित धेरैवटा योजनाहरू नयाँ तथा नगरस्तरीय गौरवका योजनाहरू चालु आर्थिक वर्षमा सुरु भइसकेको र आगामी आर्थिक वर्षका लागि क्रमागत योजनामा पर्ने भएकोले यथार्थ खर्च अझै बढ्ने देखिन्छ। सभाध्यक्ष महोदय, यस सम्मानित नगरसभामा अब म आगामी आर्थिक वर्ष 2082-83 को लागि भक्तपुर नगरपालिकाको आय व्ययको अनुमानित विवरण पेश गर्न अनुमति चाहन्छु। आयतर्फको आन्तरिक स्रोततर्फ सम्पत्ति, जसमा घर जग्गा मूल्याङ्कन पर्छ, तथा भूमि कर, व्यवसाय कर, घरबहाल कर, पर्यटन कर, पर्यटन सेवा शुल्क, जग्गा बिक्री, नगरपालिकाबाट उत्पादित कम्पोस्ट मल बिक्री लगायत यस नगरपालिकाको आन्तरिक आयको स्रोतका रूपमा लिँदा आर्थिक वर्ष 2000। म फेरि दोहोऱ्याउँछु। सम्पत्ति आन्तरिक स्रोततर्फ सम्पत्ति, घर जग्गा मूल्याङ्कन तथा भूमि कर, व्यवसाय कर, घरबहाल कर, पर्यटन सेवा शुल्क, जग्गा बिक्री, नगरपालिकाबाट उत्पादित कम्पोस्ट मल बिक्री लगायत यस नगरपालिकाको आन्तरिक आयको स्रोतका रूपमा लिँदा आर्थिक वर्ष 2082-83 को लागि कुल रु 64 करोड 71 लाख 10 हजार आन्तरिक आय हुने अनुमान गरिएको छ। आन्तरिक आय अनुमान गर्ने क्रममा करका दायरामा नआएका व्यवसायका शीर्षकलाई दायरामा ल्याउने र आवश्यक केही करको दर समय सापेक्ष समायोजन गरी करदाताहरूलाई राहत प्रदान गर्ने प्रस्ताव गरी भक्तपुर नगरपालिकाको आर्थिक विधेयक 2082 मा समावेश गरिएको छ। आन्तरिक आयको विस्तृत विवरण अनुसूची 1 मा संलग्न छ। बाह्य स्रोततर्फ राजस्व बाँडफाँडतर्फ आर्थिक वर्ष 2082-83 मा यस नगरपालिकामा नेपाल सरकारबाट रु 10 करोड 35 लाख 25 हजार, बागमती प्रदेशबाट रु 5 करोड 76 लाख 30 हजार र मालपोत रजिस्ट्रेसन शुल्कबाट रु 8 करोड गरी कुल रु 24 करोड 11 लाख 55 हजार हुने अनुमान छ। वित्तीय समानीकरण अनुदानतर्फ नेपाल सरकारबाट रु 19 करोड 41 लाख र बागमती प्रदेशबाट रु 2 करोड 12 लाख 34 हजार गरी कुल रु 21 करोड 53 लाख 34 हजार प्राप्त हुने अनुमान छ। नेपाल सरकारबाट विशेष अनुदानतर्फ रु 68 लाख, समपूरक अनुदानतर्फ रु 1 करोड 38 लाख, सशर्त अनुदानतर्फ 45 करोड 39 लाख प्राप्त हुने अनुमान छ भने बागमती प्रदेश सरकारबाट विशेष अनुदान रु 65 लाख, समपूरक अनुदान रु 1 करोड 67 लाख, सशर्त अनुदान र रु 5 करोड 3 लाख 11 हजार प्राप्त हुने अनुमान गरिएको छ। त्यस्तै सामाजिक सुरक्षा भत्ताबाट यस वर्ष रु 35 करोड र सडक बोर्ड नेपालको तर्फबाट रु 68 लाख रुपियाँ प्राप्त हुने अनुमान छ। चालु आर्थिक वर्षको अनुमानित बैङ्क मौजदा रु 32 करोड 47 लाख हुने अनुमान छ। यस प्रकार आगामी आर्थिक वर्ष 2082-83 का लागि यस नगरपालिकाको कुल आम्दानी अनुमानित बजेट रु 2 अर्ब 47 करोड 31 लाख 11 हजार हुनेछ। बजेटको आयतर्फको बाह्य स्रोतको विस्तृत विवरण अनुसूची 2 मा संलग्न छ। व्ययतर्फ आगामी आर्थिक वर्षका लागि चालु खर्चतर्फ 1 अर्ब 52 करोड 53 लाख 11 हजार रुपियाँ अर्थात् 61.67% र पुँजीगत खर्चतर्फ 80 करोड 48 लाख रुपियाँ अर्थात् 32.54% विनियोजन गरिएको छ। चालु खर्चको विस्तृत विवरण अनुसूची 3 र पुँजीगत खर्चको विस्तृत विवरण अनुसूची 4 मा संलग्न छ। त्यस्तै वित्तीय व्यवस्थातर्फ रु 14 करोड 30 लाख अर्थात् 5.78% विनियोजन गरिएको छ। सभाध्यक्षज्यू, आगामी आर्थिक वर्षका महत्त्वपूर्ण योजना तथा कार्यक्रमहरूबारे संक्षिप्त रूपमा पेश गर्न चाहन्छु। शिक्षा अन्तर्गत भक्तपुरलाई उत्कृष्ट शैक्षिक गन्तव्य स्थल बनाउने उद्देश्यले भक्तपुर नगरपालिकाले शिक्षा क्षेत्रको विकासलाई पहिलो प्राथमिकता दिँदै आएको यहाँहरू सम्पूर्णमा विदितै छ। ख्वप विश्वविद्यालय जनताको विश्वविद्यालयको रूपमा स्थापना गर्न भक्तपुर नगरपालिका निरन्तर लागिरहेको छ। साथै प्रतिनिधि सभाका माननीय सांसदज्यूको नेतृत्वमा यस सम्बन्धमा निरन्तर पहल भइरहेको छ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप कलेज लगायत नगरपालिकाभित्र सञ्चालित सामुदायिक आधारभूत तथा माध्यमिक विद्यालयहरूको भौतिक पूर्वाधार निर्माण तथा शैक्षिक गुणस्तर वृद्धिका लागि विद्यालय अनुगमन प्राविधिक समितिको सिफारिस समेतको आधारमा नगरपालिकाको आन्तरिक स्रोतबाट अनुदान दिँदै आएकोमा यस वर्षको बजेटमा पनि निरन्तरता दिइएको छ। 21औं शताब्दीको समाजमा अनुसन्धानलाई जोड दिनुपर्ने आवश्यकतालाई मध्यनजर गर्दै भक्तपुर नगरपालिकाले नगरभित्रका पर्यटन, शिक्षा, स्वास्थ्य, सम्पदा पुनर्निर्माण र संरक्षण, सहकारी कृषि, खानेपानी, वातावरण, सरसफाई जस्ता विषयहरूको अध्ययन अनुसन्धान गर्नेहरूलाई अनुसन्धान वृत्तिको व्यवस्थाको लागि आवश्यक रकम विनियोजन गरिएको छ। भक्तपुर नगरपालिकाले राष्ट्रका लागि अत्यावश्यक विषयहरू जस्तै इतिहास, भूगोल, संस्कृति, राजनीतिशास्त्र, नेपाल भाषा, अर्थशास्त्र, तर्कशास्त्र र दर्शनशास्त्र अध्ययन गर्ने विद्यार्थीहरूलाई स्नातक तहदेखि विद्यावारिधिसम्मको अध्ययनमा दिँदै आएको पूर्ण छात्रवृत्तिलाई निरन्तरता दिन आवश्यक बजेटको व्यवस्था गरिएको छ। भक्तपुर नगरपालिकाले नैतिक र व्यावहारिक शिक्षाको व्यवस्थापन गर्न विद्यालयहरूमा प्रिलिमिनरी ट्रेनिङ कोर्स PTC र बेसिक ट्रेनिङ कोर्स BTC प्रशिक्षण र खेलकुद प्रशिक्षण जस्ता गतिविधिहरूलाई निरन्तरता दिँदै बजेटको व्यवस्था गरिएको छ। अपाङ्गता भएका विद्यार्थीहरूका लागि विशेष शिक्षालाई थप प्रभावकारी बनाउन तथा नगरका विभिन्न स्वास्थ्य संस्थाहरूमा फिजियोथेरापी सेवा नियमित रूपले प्रदान गर्न आवश्यक बजेटको व्यवस्था गरिएको छ। भक्तपुर नगरमा सञ्चालनमा रहेको शैक्षिक ऋणको प्रभावकारितालाई मध्यनजर गरेर यस नगरपालिकाद्वारा वितरण गर्दै आएको शैक्षिक ऋणलाई निरन्तरता दिन रु 1 करोड 50 लाख बजेटको विनियोजन गरिएको छ।